नेपालको त्यो जनसाङ्ख्यिकी सर्वेमा हेर्नुहुन्छ भने सबभन्दा बढी स्तनपान गराउनेहरूको चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेश छन् भने सबैभन्दा कम गर्नेमा बागमती प्रदेश र लुम्बिनी प्रदेश छन्। शिक्षित महिलाभन्दा अशिक्षित महिलामा चाहिँ स्तनपानको रेसियो बढी छ, घट्दै गएको छ। 2011 सालदेखि क्रमशः घट्दै घट्दै अहिले गएर हाम्रो त्यही 56%को हाराहारीमा मात्रै स्तनपान गराउने महिलाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। बच्चालाई चाहिँ आमाको मात्रै दुध खुवाउनुपर्छ भनिन्छ, आमाको दुधको अलावा उसलाई पानी अथवा अरू अन्य चिज दिन मिल्दैन भन्ने त्यसमा कुरो पर्छ। स्तनपानको महत्त्व चाहिँ बच्चा जन्मे बित्तिकै चाहिँ बच्चालाई चाहिने तत्त्वहरू, बच्चालाई चाहिने दुध, पोषण तत्त्व सबै यसमा पाउने हुन्छ। र त्यसको लागि चाहिँ हामीले बच्चाहरूलाई स्तनपान गराउन अति नै महत्त्वपूर्ण छ। बच्चाको भनेको चाहिँ भविष्यका कर्णधार हुन्। बेलैमा बच्चाको वृद्धि विकास राम्रो नहुँदाखेरि चाहिँ पछि भविष्यमा गर्दा बच्चाको विकास क्रममा समस्या आउने हुनाले हामीले सजग समयमा नै सजग हुन पनि आवश्यक भएको हुनाले स्तनपानलाई महत्त्व दिनुपर्ने हुन्छ। तर विश्वमा बढ्दै गएको घट्दै गएको स्तनपानको महत्त्वलाई चाहिँ फेरि पुनर्जागरण गर्नको लागि 32 वर्षदेखि चाहिँ अहिले स्तनपानको सप्ताहको रूपमा अगस्त 1 देखि अगस्त 8 सम्म मनाउँदै आइएको छ। यसै सन्दर्भमा नेपालले पनि विभिन्न कार्यक्रम गर्दै स्तनपान दिवस मनाउँदै आएको छ। अब हामीले ब्रेस्ट फिडिङलाई किन इम्पोर्टेन्ट दिने, यसलाई महत्त्व किन दिने भन्ने कुरामा चाहिँ मैले भर्खरै उल्लेख गरेँ। सबैभन्दा पहिला बच्चाको अधिकारको पोषण हो। बच्चा जन्मिसकेपछि उसलाई पोषण तत्त्व चाहिन्छ। त्यो पोषण तत्त्व भनेको उसले खान सक्ने, उसले पाउन सक्ने र उसमा पुऱ्याउन सक्ने भनेको चाहिँ आमाको दुधबाटै नै हुन्छ, आमाको स्तनपान नै हो। त्यसैले हामीले यसलाई महत्त्व दिनुपर्ने हुन्छ। बिस्तारै हामीमा हेर्दै जाने हो भने हाम्रो नेपालको चाहिँ एनडिएचएस जनसाङ्ख्यिक के अरे हाम्रो चाहिँ डाटा हेर्ने हो भने पहिला हाम्रो बढेको चाहिँ बिस्तारै 2006मा एकदम लोवर साइडमा घटेर फेरि पुनः बढेको थियो र फेरि अहिले चाहिँ घट्दै गएको थियो। 2011 सालदेखि क्रमशः घट्दै घट्दै अहिले गएर हाम्रो त्यही 56%को हाराहारीमा मात्रै स्तनपान गराउने महिलाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। सायद यसमा सम्पूर्णको सहयोग नभएको हुनसक्छ, आमाको मात्रै जिम्मेवार सोचेको हुनसक्छ, त्यही भएर हामीले यसलाई चाहिँ महत्त्व दिएका छौँ। खास चाहिँ हामीले बच्चा जन्मेदेखि लिएर 6 महिनासम्म चाहिँ पूर्ण बच्चालाई चाहिँ आमाको मात्रै दुध खुवाउनुपर्छ भनिन्छ। आमाको दुधको अलावा उसलाई पानी अथवा अरू अन्य चिज दिन मिल्दैन भन्ने त्यसमा कुरो पर्छ। अब हामीले बच्चालाई पानी खुवाउनु पर्ने आवश्यकता किनभने आमाको दुधमा नै इट्सेल्फ पानी छ, त्यही पानीले दिने खुवाउने भयो। र अर्को कुरा चाहिँ बच्चाले पानी मात्रै खायो भने पोषण तत्त्व पुग्दैन, उसलाई एन्टिबडी पुगेन, पोषण तत्त्व पुगेन, कार्बोहाइड्रेट पुगेन, प्रोटिन पुगेन। यो भएपछि बच्चाको पेट चाहिँ पानीले भर्ने भयो, तागत हुने चिज चाहिँ भएन। त्यो पोषण तत्त्व कमी हुने हुनाले बच्चालाई हामीले पानी दिनु पर्दैन भनेका हौँ। कुनै कुनै समयमा जस्तै जलवियोजन भयो, बच्चालाई धेरै पटक झाडाबान्ता भयो भने चाहिँ चिकित्सकीय सल्लाहमा चाहिँ हामीले बच्चालाई पानी दिन्छौँ। त्यो बेलामा त्यो चाहिँ उसलाई चाहिँ पुनर्जलीय पानी भन्छ, जुन पखाला लाग्दा गएको पानी पूर्ति गर्ने चिज दिन्छौँ। तर बच्चालाई पानी खुवाउनको लागि, तिर्खा मेट्नको लागि पानी चाहिँदैन। आमाको दुधमा भएको अगाडिको दुध र पछाडिको दुध हुने हुनाले त्यो दुधमा चाहिँ पानीको मात्रा हुने हुनाले बच्चालाई पानीको जरुरत नपर्ने हो। त्यही भएर पूर्णतया 6 महिनासम्म दुध खुवाउने बच्चाहरूको हकमा नेपालको अहिले डाटा हेर्ने हो भने 56% महिलाले मात्रै पूर्ण स्तनपान गराएको पाइन्छ। बाँकी रहेका बच्चाहरू स्तनपानमा पूर्ण स्तनपान छैनन्, त्यही भन्न बुझिन्छ हामीले यसमा।
यो स्तनपानलाई बढावा दिनुपर्छ, यसलाई महत्त्व दिनुपर्छ भनेर यो दिवसहरू मनाइन्छ होइन, तैपनि यो बढ्नुको सट्टा किन घटिराखेको छ, यसको कारण?
यसमा धेरै चाहिँ फ्याक्टरहरू चाहिँ अब पर्छन्। एक पहिला भनेको त पहिला आमाले नै स्तनपान गराउनु पर्ने भएर आमालाई स्तनपानप्रति हामीले कतिको सजग गराएका छौँ, कति बेला त्यसको महत्त्व बुझाएका छौँ भन्ने नै इम्पोर्टेन्ट पर्छ। यसै हेर्नु डाटा हेर्नु भने एएनसी भनेको चाहिँ गर्भावस्थामा हुने जाँचको हेर्दाखेरि हामीले चाहिँ 55-56% महिलालाई मात्रै स्तनपानको महत्त्व बुझाएको देखिन्छ। त्यो डाटामा सर्वेमा त्यही नै देखिन्छ। भनेपछि एक त्यो कम भयो। दोस्रो, हाम्रा आमाहरू अब कामकाजी महिला हुनुहुन्छ, पूर्ण समय घरमा मात्रै भन्दा पनि उनको जब काम हुन्छ, अब पेसागत रूपमा चाहिँ व्यवस्था भएको हुनाले उहाँले बिदा नपाउने हुनाले पनि पूर्ण स्तनपान गर्न अलिक समस्या परिरहेको देखिन्छ। तेस्रो यस्तैमा स्वास्थ्यकर्मीमा बढी ठुलो समस्या देखिन्छ। एकदेखि 2 महिनापछि उहाँको चाहिँ बिदा म्याटर्निटी लिभ सकिने र त्यसपछि चाहिँ ड्युटी जब जोइन गर्नुपर्ने हुँदाखेरि अझै समस्या पर्ने हुन्छ, किन उहाँको त हेल्थमा त कुनै सिफ्ट कुनै टाइम भन्दा भन्दा नि सिफ्ट ड्युटी हुने हुन्छ, यसले समस्या आएको छ। चौथो भनेको हामीमा चाहिँ स्तनपानको गलत भ्रम पनि फैलेको छ। स्तनपान गराउँदाखेरि आफ्नो शारीरिक बनावट बिग्रने समस्याहरू देखिने भन्ने कुराहरू पनि यो गलत भ्रमले पनि यो स्तनपान घटेको हुन सक्ने देखिन्छ। पाँचौँ भनेको बजारमा आउने अनेकौँ हाम्रो विज्ञापनहरू, अनेकौँ चाहिँ फिडिङका कुराहरू छन् हामीका, त्यसले पनि बढी लालायित भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। कता त्यतापट्टि हामी चाहिँ बहकिरहेको जस्तो लाग्छ। तिनीहरूलाई पूर्ण शिक्षा, पूर्ण सजगता नभएको र पूर्ण सबै समुदायको सहभागिता नभएको हुनाले यो चाहिँ अलिकति स्तनपानको सङ्ख्या घटेको हुन सक्ने मेरो चाहिँ दृष्टिमा लागिरहेछ।
प्राय गरी अलि सहर बजारतिर बस्ने व्यक्तिहरूमा बच्चाहरूलाई त्यो स्तनपान गराइरहेकै बच्चाहरूलाई पनि त्यो विभिन्न चिजहरू, बजारका चिजहरू खुवाउँदाखेरि बच्चा एकदम हृष्टपुष्ट हुन्छ, टुक्क हुन्छ भनेर त्यस्तो खुवाउने प्रचलन छ नि, के हो त्यो खुवाउँदा राम्रो हुने हो?
होइन, हामीले यही नै बताएको कुरा के भने कुनै पनि समयमा कुनै पनि बच्चालाई त्यो उसको जन्मको के अरे बच्चाको वृद्धि विकास अनुसार हामीले खानेकुराको पोषण तत्त्व दिनुपर्ने हुन्छ। हामीले जन्मिने बित्तिकै 6 महिनासम्मको बच्चालाई एक्सक्लुसिभ पूर्णतया चाहिँ स्तनपान गराउन सकेनौँ भने बच्चामा भोग उसमा रोगसँग लड्ने क्षमता कमी हुने, त्यसै गरी बच्चाको स्वास्थ्यमा प्रतिकूल असर आउने, तेस्रो भनेको बच्चाको चाहिँ पोषण तत्त्वमा चाहिँ ह्रास आइकन उसको बच्चाको वृद्धि विकास असल नहुने, यो हुन सक्ने हुन्छ। त्यही भएर यो बजारमा बजारिया चिजहरू अथवा चाहिँ हामीले चाहिँ सुनेकै भना प्रयोग गर्ने बाहिरिया चिजहरूले चाहिँ बच्चाको वृद्धि विकास गर्दैन। अझै महत्त्वपूर्ण के कुरा के छ भने बच्चाको जुन हाम्रो शारीरिक विकासको साथै ब्रेनको विकास हुन्छ, त्यो चाहिँ 2 वर्षसम्ममा लगभग 80% विकास भइसकेको हुन्छ भने त्यो 2 वर्षको चाहिँ क्रुसियल टाइममा हामीले पोषणलाई ध्यान दिएनौँ भने त्यो विकासक्रम चाहिँ मा कुनै न कुनै समय बाधा पर्न गई पछि भविष्यमा बच्चालाई समस्या देखिन हुनसक्छ।
विरोधाभास के छ भने पहिला पहिला त मान्छेहरू अहिलेभन्दा झन् कम पढे लेखेको हुन्थे, गर्भवती हुँदा पनि जचाउनै पनि कम जान्थे अहिलेको तुलनामा, लगभग घरमै सुत्केरी हुने प्रचलन थियो, त्यो चाहिँ बरु सुधार हुँदै आयो।
हजुर हजुर।
अनि यो स्तनपानको चाहिँ झन् समस्या हुन थाल्यो, यसलाई चाहिँ कुन रूपमा हेर्ने त हामीले?
अब यो तपाईँले सोधेको क्वेसनको लागि मैले एउटा नेपालकै सर्वेको म डाटा दिन्छु। नेपालको त्यो जनसाङ्ख्यिकी सर्वेमा हेर्नुहुन्छ भने सबभन्दा बढी स्तनपान गराउनेहरूको चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेश छन् भने सबैभन्दा कम गर्नेमा बागमती प्रदेश र लुम्बिनी प्रदेश छन्। विकासका दृष्टिले हेर्नुहुन्छ भने र पहुँचका भौगोलिक दृष्टिकोणले हेर्नुहुन्छ भने बागमती प्रदेश र लुम्बिनी प्रदेश सुगम प्रदेशको रूपमा चिनिन्छ भने विकासमा चाहिँ सुदूरपश्चिम र कर्णाली चाहिँ शिक्षाको रूपमा अथवा भन्नुहुन्छ भने तपाईँ चाहिँ भौगोलिक विकटताले कम देखिन्छ। त्यही भएर यो र यसका साथै अर्को हेर्नुहुन्छ भने शिक्षित महिलाभन्दा अशिक्षित महिलामा चाहिँ स्तनपानको रेसियो बढी छ। उहाँमा चाहिँ बढी स्तनपान छ भने पढेको मान्छेमा जति पढ्दै गयो त्यति कम हुँदै आउने देखिन्छ। अब यसको दुईवटा फ्याक्टर चाहिँ यो पढ्दैमा स्तनपान नगरेको भन्दा पनि नमिल्ने हुनसक्छ, तर अर्को चाहिँ पढेको महिला कतै जागिर अथवा कुनै पेसामा आबद्ध भएर चाहिँ स्तनपान ह्रास भएको हो कि भन्ने एउटा जिनिस गर्न सकिन्छ। भले यसको पूर्ण त्यहाँ डाटा हामीसँग छैन, ती महिला कहाँ काम गर्छन्, कता कुन जबमा एफिलिएटेड छ त्यो थाहा छैन, त्यो पनि हुनसक्छ। पहिला हाम्रो आमाहरूको पालामा हुनुहुन्छ भने चाहिँ उहाँलाई घराइसी काम, खेतीपाती काम र घरमै मात्रै गृहिणीको जीवन जिउने भएर होला सायद हामीलाई स्तनपानमा उहाँले समय बढी दिनुभयो हुन सक्ने चिज यो पनि भयो र हामी बच्चाहरू उहाँसँग खेल्न सक्ने पनि भयौँ। र अहिलेको चाहिँ व्यस्त समय र परिवार विखण्डित हुँदै गएर न्युक्लियर फ्यामिलीले गर्दा पनि यो समस्या चाहिँ कता कता देखिएको हुन सक्ने मेरो मलाई लागेको छ।
अहिले जुन जुन समस्याका कारण भए पनि यो स्तनपान गराउनेको सङ्ख्या घटेको छ होइन, यसलाई बढाउनलाई अहिले के के गर्न चाहिँ सकिन्छ?
हजुर, हामी मेडिसिनमा हामी क्युरेटिभ उपचारात्मकमा लागिरहेको छौँ भने प्रिभेन्टिभमा पनि लाग्नुपर्ने देखिन्छ। यो पब्लिक हेल्थको जस्तो समस्या भयो, भनेको आमालाई नै अथवा चाहिँ कुनै किशोरीलाई नै उसले पढ्दाखेरि नै उसको पाठ्यक्रममा स्तनपानको महत्त्वबारे बुझाउन सकियो भने त्यही किशोरी अन्त्यमा गएर आमा बन्ने होइन हो र त्यही किशोर पनि पछि बुवा बन्ने उहाँ हो भने उनीहरूले यसको महत्त्व पहिल्यैदेखि बुझ्ने थिए। शिक्षामा हामीले यसलाई चाहिँ जोडेर गर्न सकिन्छ, एक पहिलो कुरा। दोस्रो, हाम्रो गर्भ अवस्थामा चाहिँ जाँच्न आउँदाखेरि प्रत्येक महिलालाई 6 महिना कटेपछि स्तनपानको महत्त्व बुझ्दै जाँदाखेरि चाहिँ त्यो डेलिभरी हुने टाइममा अथवा बच्चा जन्मने टाइममा उहाँलाई त्योमा बानी अभ्यस्त भइसकेको हुनाले स्तनपान गराउन सक्नुहुनेछ भन्ने जानिन्छ। तेस्रो, हामीले समाजमा हाम्रा मासिकाहरू हुनुहुन्छ, हाम्रो चाहिँ स्वास्थ्य नगर स्वास्थ्यको छ, नगरपालिकामा स्वास्थ्य पुगेको छ, संसारमा पुगेको छ, यी सबैले चाहिँ हामीले सजग गराउने हो भने पनि बढी चाहिँ यसमा चाहिँ स्तनपानलाई बढुवा दिन सकिन्छ भने अन्तिममा घर, परिवार र उसको समुदाय सबै मिलेर चाहिँ एक ढिक्का भएर लाग्यो भने स्तनपानको महत्त्व बढाउन सकिन्छ। कामकाजी महिलाको लागि सरकारले नै अहिले चाहिँ 2 महिनाको मातृ के अरे यो सुत्केरी बिदा दिएको र त्यसपछि अलिकति समय चाहिँ जुन थायी जागिर हुनेहरूका लागि चाहिँ बेतलबी बिदा दिएर लगभग 6 महिनासम्म पुर्याउन सक्ने छ भने यो चाहिँ सबै जागिरीहरू तलबी थायी जागिर छैनन्, सबैको समस्या सबै प्राइभेट जागिरमा छन्, तिनलाई 6 महिनासम्म बिदा दिने गाह्रो छ भने हामीले कता कता स्तनपान गर्न राखेर हुन्छ अथवा चाहिँ महिलालाई नै अलिकति समय अलिक लामो समय चाहिँ बिदाको लागि चाहिँ वकालत गर्न सकियो भने यसबाट चाहिँ अलिकति समस्या समाधान हुन्छ। भलै यसका एक दुईवटा पाटा चाहिँ समस्या छन्। नेपालमा अधिकांश नर्सहरू छन् जुन चाहिँ महिला नै हुन्छन्, पुरुष छैनन् र नर्स चाहिँ अस्पतालका एउटा मेरुदण्ड भयो भने त्यहाँमा चाहिँ समस्या आउन देखिन्छ। त्यो बेलामा हामीले एक्स्ट्रा कुनै नर्सलाई हायर गरेर अथवा कुनै हाम्रो प्लान गरेर गर्न सकिन्छ होला। हामीले स्तनपान बढाउनको लागि चाहिँ महिलालाई दुध खुवाउनको लागि उसलाई प्रोत्साहनको रूपमा पनि उसलाई बिदा दिएर भए पनि यो गराउनु पर्ने देखिन्छ। कम्तीमा 6 महिना चाहिँ पूर्णतः स्तनपान गराउन हामीले प्रेरणा दिनुपर्नेछ। प्राय कार्यालयहरूमा, अस्पतालहरूमा अथवा चाहिँ सरकारी अड्डाहरूमा, कुनै पनि ब्याङ्कहरूमा प्राय सबै ठाउँमा अब स्तनपान कक्ष भनेर छुट्याइएको छ। त्यहाँ आउने महिला सेवाग्राहीले पनि बच्चा बोकेर आउनुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ लामो समय लाइनमा बस्नुपर्ने अथवा त्यहाँ बस्नु पर्दाखेरि चाहिँ समस्या आएको हुनाले स्तनपान मैत्री चाहिँ ठाउँ बनाइएको छ, देखिएको छ। भलै यो कतिपय ठाउँमा साँघुरो र अव्यवहारिक पनि छन्। यसको लागि चाहिँ अलिकति हामीले चाहिँ स्तनपानसँग काम गर्ने चाहिँ संस्थाहरू छन्, जस्तै पिनानको चाहिँ पेडियाट्रिक नर्सिङ एसोसिएसन छ अथवा नेपाल पेडियाट्रिक सोसाइटी छ। यिनीहरूसँग बसेर सहकार्य गरेर त्यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ भनेर सल्लाह लिन चाहिँ सकिन्छ। यसले गर्दा भविष्यमा अझै पनि प्रोत्साहन, स्तनपानलाई प्रोत्साहन मिल्नेछ जस्तो लाग्छ।